नमस्कार, आज म हजुरहरूलाई काठमाडौँ उपत्यकाको दक्षिणतर्फ अवस्थित एक अत्यन्तै पवित्र, शक्तिशाली र प्रसिद्ध शक्तिपीठ दक्षिणकाली माताको मन्दिर र उहाँको महिमाको बारेमा बताउनेछु। काठमाडौँको फर्पिङ नजिकै घना जङ्गल र दुई छोटा नदीहरूको सङ्गम स्थल त्रिवेणीमा अवस्थित छ दक्षिणकाली मन्दिर। काठमाडौँको मूल सहरबाट करिब 19 किलोमिटर दक्षिणमा रहेको यो मन्दिर प्रकृति र अध्यात्मको अद्भुत सङ्गम हो। काली माताको अनेक रूपमध्ये दक्षिणकाली रूपलाई अत्यन्तै दयालु तर पापीहरूका लागि भयङ्कर रूप मानिन्छ। दक्षिणकाली मन्दिरको स्थापना 17औं शताब्दीमा मल्ल राजा प्रताप मल्लले गराउनु भएको मानिन्छ। पौराणिक कथा अनुसार राजा प्रताप मल्ललाई सपनामा माता दक्षिणकालीले दर्शन दिएर सो स्थानमा मन्दिर स्थापना गर्न आदेश दिनुभएको थियो। माता दक्षिणकालीलाई भगवान शिवकी अर्धाङ्गिनी सतीदेवी वा पार्वतीको उग्र स्वरूप मानिन्छ। दक्षिण दिशाका स्वामी मानिने यमराज मृत्युका देवता पनि काली मातासँग डराउने भएकाले उहाँको भक्तलाई कहिल्यै अकाल मृत्यु र नकारात्मक ऊर्जाको भय हुँदैन भन्ने धार्मिक विश्वास छ। अन्य मन्दिरहरूको तुलनामा दक्षिणकालीको संरचना केही फरक छ। यहाँ माताको मूर्ति खुल्ला आकाशमुनि प्राकृतिक वातावरणमा स्थापित छ। विशेष गरी मङ्गलबार र शनिबार यहाँ भक्तजनहरूको ठूलो घुइँचो लाग्छ। बडा दशैंको नवरथा नवरात्रिमा यहाँ हजारौंको सङ्ख्यामा श्रद्धालुहरू माताको दर्शन र पूजा अर्चना गर्न आउँछन्। मनले मागेको फल पाइने र दुःख कष्ट निवारण हुने जनविश्वासका कारण नेपालका कुना काप्चाका साथै भारतबाट पनि धेरै भक्तजनहरू यहाँ आउने गर्छन्। दक्षिणकाली मन्दिर धार्मिक दृष्टिकोणले मात्र नभई प्राकृतिक सुन्दरताका हिसाबले पनि उत्तिकै रमणीय छ। यदि हजुरहरू पनि मानसिक शान्ति र माताको कृपा प्राप्त गर्न चाहनुहुन्छ भने दक्षिणकालीको दर्शन अवश्य गर्नुहोला। हजुरहरूलाई दक्षिणकाली माताको यो विवरण कस्तो लाग्यो? धन्यवाद। जय दक्षिणकाली माता।